नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई टाइगर लिलीको फ्लावर त मैले पहिला नै देखाइसकेको थिएँ हजुरहरूलाई है। टाइगर लिली त थाहा होला। टाइगर लिलीको फ्लावर सकिएपछि चाहिँ यसको चाहिँ हामीले बिजन राख्नुपर्छ। यसरी यो कालो कालो यो दाना हुन्छ, यो ब्ल्याक ब्ल्याक देख्नुभएको छ है। यो चाहिँ हामीले यसलाई चाहिँ फ्लावर सकेपछि चाहिँ यसलाई हामीले यत्तिकै राखिदिनुपर्छ, यो डालामै राखिदिनुपर्छ। र यसको झन्डै 1-2 महिना बादमा चाहिँ यो मजाले सुक्छ है। सुकेपछि चाहिँ यसलाई हामीले हार्भेस्ट गर्नुपर्छ। र हार्भेस्ट गरिवरी चाहिँ हामीले यसलाई कुनै पनि सोइलमा हाल्नुहोस्, सोइलमा हालेर चाहिँ यसलाई ग्रो गरिदिनुपर्छ। र नेक्स्ट इयर हामीलाई फेरि टाइगर लिली योपालि हाम्रोमा 30-40वटा थियो भनेपछि अर्को पालि हाम्रोमा 60-70वटा चाहिँ प्लान्ट हाम्रो तयारी हुन्छ। यस्तो प्रकारले म चाहिँ सालैपिच्छे बढाउँदै जान्छु है। र यस्तो क्यारेटहरूमा है हालेको छु मैले चाहिँ। र लास्ट इयर पनि हजुरहरूलाई मैले देखाएको थिएँ, यसको प्रोग्रेसन कसरी गरेको छु भनेर मैले हजुरहरूलाई देखाएको थिएँ। र यो पालि पनि मेरो यहाँ सिडहरू तयारी हुँदैछ, यो देख्नुहुँदैछ यो कालो कालो यो है। र यो अहिले अलिकति सुकेको छैन, यसलाई चाहिँ एकदमै सुक्नु दिनुपर्छ, यति बेला टिप्नु हुँदैन। यसलाई अलिकति पत्ताहरू सुक्छ, पत्ताहरू सुकेपछि चाहिँ यसलाई चाहिँ यो बिजनलाई चाहिँ हामीले टिपेर चाहिँ, हुन त अहिले स्टोर गरेर राख्दाखेरि पनि हुन्छ। र म चाहिँ स्टोर नगरेर चाहिँ जस्तो बिजन म टिप्छु है, त्यस्तो नै म रोपी पनि दिइहाल्छु, किनभने फेरि फ्लावर हुने बेला बेलामा योहरू पनि हाम्रो प्लान्टहरू तयारी हुन्छ। र फ्लावर दिएन भनेदेखि पनि प्लान्टहरू चाहिँ हाम्रो अवश्य नै तयार हुन्छ। र यो प्रकारको यहाँ देख्नुहुँदैछ है, यो खालको सुक्नु दिनुपर्छ यसरी। अहिले चाहिँ सुकेपछि चाहिँ हामीले यसरी हार्भेस्ट गर्नुपर्छ है। यहाँ देख्नुहुँदैछ है। र यो सबै बिजन हो। यो बिजनहरू हामीले चाहिँ एकदम एउटा पनि भुइँमा नझरिकन, अब याद गरेन भने फेरि भुइँमा झरेर जान्छ, भुइँमा झऱ्यो भने कता कता कहाँ कहाँ पुग्छ है। यस कारणले हामीले एकदम ध्यान दिनुपर्छ। र यो चाहिँ अब पाक्यो है, म्याच्योर्ड भयो र चाहिँ यसलाई हामीले हार्भेस्ट गरेर अब यसलाई हामीले ग्रो गऱ्यो भने चाहिँ हाम्रो फेरि न्यू न्यू प्लान्टहरू तयार हुन्छ। यहाँ हेर्नुहोस्, यी मैले सबै जति पनि मेरो यो टाइगर लिली हो, टाइगर लिलीको जति पनि यो बिजनहरू थियो सबै कलेक्ट गरिसकेँ। र बिजनहरू कलेक्ट गरेँ। अनि यहाँ मैले सोइलमा चाहिँ यहाँ मैले गार्डन सोइल अनि बलुवा यानि सेन्ड यति मात्रै, यो दुईवटा मात्रै नै मिक्स गरेर चाहिँ यहाँ मैले यो बिजन चाहिँ यहाँ हालिदिएको छु, हेर्नुहोस् है। र पछि गएर यही नै तयार हुन्छ। अहिले यहाँ देख्नुहोस्, यो देख्नुहुँदैछ हजुरहरूले, मेरो 20-25 दिनको रिजल्ट बादमा चाहिँ यसरी हेर्नुहोस् है, रुटहरू चाहिँ तयारी भएर देख्नुहुँदैछ है, यसरी रुटहरू तयारी हुन्छ। र यस्तै प्रकारले हामीले धेरै मात्रामा टाइगर लिलीहरू बनाउन सक्छौँ है। कुनै पनि हामीले फ्लावरहरू बनाउँछौँ भनेदेखिको त्यसको बिजन चाहिँ हामीले राख्नु सिक्नुपर्छ। भुइँमा झरेर गयो भनेदेखिको त त्यो केही न केही है। र हाम्रो जुनै पनि सिजनको फ्लावरहरू हुन्छ है, त्यसको चाहिँ हामीले बिजन राख्नु जान्नुपर्छ। अनि त्यो बिजन हामीले राख्यौँ भनेपछि चाहिँ हाम्रो घरबाट नै हामीले धेरै मात्रामा न्यू न्यू प्लान्टहरू आफै तयार गर्नु सक्छौँ है। र नर्सरी गएर हामीले घरिघरि किनिरहनु चाहिँ पर्दैन। र यस्तो प्रकारले म चाहिँ जुनै पनि सिजनको फ्लावरहरू हुन्छ त्यो यसरी नै म सिडहरू टिपेर चाहिँ यसरी ग्रो गर्छु। र हजुरहरू पनि यसरी गर्नुभयो भनेदेखिको एकदमै राम्रो, घरिघरि गएर किन्नु पनि पर्दैन है। र यति भन्दै आजको मेरो हजुरहरूलाई यो जानकारी अनि मेरो यो सजेसन हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।